हावा चल्दाखेरि एकदम लुङ्दाको जुन बह जुन बगेको छ निकै राम्रो चाहिँ भएको छ हैन। बिस्तारै हामी पहाडी हिसाबमा विकास गर्दै जानुपर्छ।
माने पेमे हुँ, ओम माने पेमे हुनले सबको रक्षा गरौँ, सबै सुख शान्ति समृद्धि
पेमाङ राम्रो होस्।
राकाथुन मात्र नभएर हाम्रो विश्वमै एउटा शान्तिको प्रतीक।
देश तथा विदेशमा सबैको शान्तिको प्रति।
हेलो, गुड मर्निङ, नमस्ते। मोक्तान लाइफमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको मेरो यात्रा खाँडदेवी गाउँपालिका वार्ड नम्बर 1 रामेछाप पाङखरमा हुनेछ। चेको जुन छ्योर्तेन को चाहिँ आज राप्ने र छ्याने उद्घाटन भनौँ एक हिसाबमा हुँदैछ टुल्कु लामाज्यूबाट। र हामी सबजना त्यस यात्रामा त्यसतर्फ यात्रा गर्दैछौँ। त्यो छ्योर्तेनको बारेमा भन्नुपर्दा धेरै पहिलादेखिको पौराणिक कथा छ यसमा। यसमा जुन भोट लिपिमा बनेको जुन लिपिहरू, ढुङ्गामा खोपेका लिपिहरू प्रस्तै छेउछेउमा भेटिन्थ्यो हामी बच्चा हुँदाखेरि पनि। र आज त्यस ठाउँमा 8वटा छ्योर्तेन माने निर्माण भइसकेको छ। त्यसको आज लामा गुरुज्यूबाट राप्ने, छ्याने र त्यसलाई उद्घाटन हुँदैछ। यस्तो धार्मिक पवित्र यात्राको लागि म लगायत मेरा साथीहरू गुरु रिम्पोछे लामा सोबाट यात्रा हुनेछ आज। बर्खाको टाइम भएकोले म आफ्नो साधन चाहिँ लान नसकेको कारणले गर्दाखेरि हामी सोमा जाँदैछौँ।
Moktan Life.
सबजना हामी सुमोमा बसिरहेका छौँ हेर। जस यात्रा रमाइलो भइरहेको छ है सुमोमा।
एकदम एकदम रमाइलो।
यतिखेर हामी भगोनेमा आइपुगेका छौँ। हामीसँग आउदजी लामा, नरबहादुर दिदी आउँछ है। हामी सबैजना सुमोमा भारी मिलाइरहेका छौँ। अब हामी केही क्षणमा सिद्का हुँदै अब पाङखर हुँदै माने उद्घाटन कार्यक्रममा पुग्छौँ। अब हामी लगभग माने आइपुग्नु लाग्यो है। यहाँ समय छ अब ठ्याक्कै त्यहाँनिर माने हामी आइसक्यौँ। यहाँ चाहिँ हाम्रो बाराम दाईहरू, जस दाईहरू यहाँ लुङ्दा टाँसिरहनु भएको छ है।
वालमान दाइ।
वालमान दाई सबजना लुङ्दा चाहिँ मजाले राम्रो देखाएको छ। हावा चल्दाखेरि एकदम लुङ्दाको जुन बह जुन बगेको छ निकै राम्रो चाहिँ भएको छ होइन। लुङ्दा टाँस्ने क्रम जारी छ। यहाँ 8वटा छ्योर्तेन निकै राम्रो, यो चाहिँ पर्यटकीय हिसाबले पनि निकै राम्रो भएको छ होइन। यसलाई बिस्तारै हामी पर्यटक हिसाबमा विकास गर्दै जानुपर्छ।
मान्छेले अर्का ठाउँ ठाउँमा चाहिँ हामी तीर्थ धाउन जान्छ, यो आफ्नो ठाउँको तीर्थ हो। यो तीर्थलाई हामीले सेवा गऱ्यो भने हामीले मेवा पाउँछ।
ठिक हो दाइ, हाम्रो दाइ पनि एकदम बुद्ध धर्ममा एकदम आस्थावान हुनुहुन्छ।
हजुर,
उहाँले हातमा लुङ्दा बोक्दै हुनुहुन्छ टाँस्नलाई।
ए हजुर, मैले आफ्नो घरमा पनि छ, सङ्घीहरू छ। म बिहान बेलुका छेउको खोज गर्छ। म अहिले बुद्धको लागि चाहिँ म एउटा देशको लागि चाहिँ एउटा हामी बुद्ध देशको भएर चाहिँ म बुद्धलाई धेरै धेरै म सेवा गर्दैछु।
लसो फ्याफुल्ला। आज मिति 2082 साल जेठ महिनाको 15 गते आज देशव्यापी रूपमा एक खालको हौसला खुसियाली त छँदैछ। त्यसमध्ये पनि रामेछाप जिल्ला खाँडदेवी गाउँपालिका वार्ड नम्बर 1 का आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरूको लागि झन् खुसीको दिन मिलेको छ। त्यसको लागि आज गणतन्त्र दिवस, त्यसमाथि राकाथुमवासीको यो नयाँ छोर्तेनको चाहिँ आज राप्ने अथवा यसको चाहिँ छ्याने हुँदैछ। त्यसको लागि सम्पूर्ण राकाथुमवासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लसो
ल हाम्रो दादोर्जे लामा भतिले चाहिँ यहाँ चाहिँ भर्खरै यहाँ चाहिँ उहाँले ठुवाको ठुको पानी चाहिँ हाल्दै हुनुहुन्छ छ्योर्तेन लागि। आजको विशेष खुसी दिन होइन। आज हाम्रो चाहिँ एउटा जुन यो धार्मिक
ऐतिहासिक।
रूपमा ऐतिहासिक र भएको चिज, यो धेरै पहिलेदेखि नै महत्त्वपूर्ण भएको चिज। यहाँ दाइले चाहिँ धुप चढाउँदै हुनुहुन्छ है। दाइ कस्तो लाग्छ तपाईँलाई
मलाई राम्रो लागेछ।
आफ्नो गाउँमा है यस्तो बनेको चिज होइन दाइ?
हजुर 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 हजुर,
दाइलाई धेरै खुसी लाग्छ नि दाइ?
खुसी लागेछ।
ल दाइलाई तपाईँले यसो चढाउँदै गर्नु।
हस्।
ल हाम्रो यहाँ बुहारीले चाहिँ धुप चढाउनु हुनुहुन्छ है बुहारी। ल मान्यले धुप चढायो भने चाहिँ एकदमै पुण्य लाभको लाभ प्राप्त हुन्छ होइन। यहाँ सबैजना अस्तव्यस्त हुनुहुन्छ आज होइन। यो पानी चढाउनको लागि पूजा आजको सुरु भइसकेको छ। यहाँ के बेरमै चाहिँ यहाँ वडा चाहिँ रामकर्ण श्रेष्ठज्यूले चाहिँ रिबन काट्ने कार्यक्रम भएको छ।
ल हाम्रो विशाल काका छोर्तेनको लागि साङधुप पानी चढाउँदै
म पनि यहाँ चाहिँ साङ त्यसमा चाहिँ यहाँ चढाउँदैछु होइन। यो पुरै यो पानी भन्यो ए सबै हाल्ने त फेरि सम्भव छैन होइन।
उहाँको जीवनमा सुखमय शान्ति उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी।
जस भगवान्प्रति चाहिँ हामीले यो लाइनमा हो के लाइनमा यिनीहरू ए त्यो सिध्याउनु है अब पछि ढोल त हुँदै भएन नि। यहाँ छोर्तेनलाई घुम्ने परिक्रमा गर्ने क्रम भइरहेछ र अहिले लामाहरूको ध्वजबाट हजुर है अहिले सम्झ हजुर हाल्दैन अङ्कल भनेको थियो मलाई।
शान्ति छोराछोरीको सबै राम्रो होस्। आशीर्वाद त मैले दिनु पर्ला, तपाईँहरूले दिँदैन, के गर्नु होइन त?
ल हाम्रो अध्यक्षज्यूले आशीर्वाद दिनुभएको छ है। अध्यक्षज्यू
सबैलाई जति पाप गरे पनि सबै यहाँ चाहिँ नाश होस्, सुख शान्ति होस्।
यो सागा धावा मेला छ नि अहिले यो बेला
हो सागर धमेला यो ए अँ
ल अध्यक्षज्यू तपाईँ यो वर माग्नुहोस्।
ल परमेश्वर बुद्ध
परमेश्वर होइन
ल परमेश्वर होइन है,
भगवान्ले ए ओम माने पेमे होम, ओम माने पेमे होमले सबको रक्षा गरौँ, सबको चाहिँ नि शान्ति गरौँ।
होइन ओम माने माग्नु।
ओम शान्ति शान्ति शान्ति।
ल हाम्रो अध्यक्षज्यूले यहाँ चाहिँ वर माग्नु भएको छ है, उहाँको वर अवश्य प्राप्त होस्,
सब राकाथुमवासी जनसमुदायको सबैको सुख शान्ति समृद्धि
राम्रो होस्।
राकाथुम मात्र नभएर हाम्रो विश्वमै एउटा शान्तिको प्रतीक।
यो देश तथा विदेशमा सबैको शान्तिको प्रति शान्ति।
नाच्नु नाच्नु म खिच्छु, खिचिरहेको छु नाच्नु।
यस्तो भनिरहेको छ, अब यहाँ सिक्दैछु नि त, त्यसो कहाँ हुन्छ? ए जिउ कमर चाहिँ मलाई गएको।
लाइभ हो क्या? यहाँ सबैले खाना चढाउन तयारी गरिरहनु भएको छ। ल चढाउँ खाना चढाउँ सबैले। ल ल चढाउ। हो थोको हाल्छ नि चाङको।
यो बुद्ध धर्ममा चाहिँ रिबन फुकालेर चाहिँ उद्घाटन गर्ने भएको हुनाले हाम्रो खाँडदेवी गाउँपालिका वार्ड नम्बर 1 का युवा एवं समाजसेवी र यो विकास प्रेमी वडा अध्यक्ष रामकुमार श्रेष्ठ र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई यो रिबन फुकालेर उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र सबैले साथ दिनु होला पनि र सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। हामीले एउटा सपना देखेका थियौँ, यहाँ नाम चलेको ठाउँ थियो। यो भूमिलाई भोलिको दिनमा यत्तिकै गुमनाम राख्नुहुन्न, यसलाई कम्तीमा पनि हाम्रो वडाभरि नभए नेपालभरि नै चिनाउने एउटा प्रयत्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो लहरे माने भनेर जसरी चिनिएको थियो, एउटा भग्नावशेषको रूपमा रहेको यो लहरे मानेलाई एउटा स्थापित गर्ने सपना हामीले बोकेका थियौँ। तदनुरूप हामीले तत्कालीन वडाध्यक्ष विष्णु कुमार श्रेष्ठज्यूलाई यो जीर्ण अर्थात् यो चाहिँ भग्नावशेषको रूपमा रहेको मानेलाई चाहिँ पुनर्निर्माण गरौँ, यहाँनिर एउटा बुद्ध धर्मावलम्बीहरूको आस्था र धरोहरको चाहिँ केन्द्र स्थापित हुन्छ, यसमा तपाईँले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी सबै साथीभाइहरूले अनुरोध गर्दाखेरि उहाँले हुन्छ ठिकै छ, त्यसमा मेरो तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु भनेर उहाँले हामीलाई वचन दिनुभयो। सोही अनुरूप उहाँले यो छ्योर्तेन निर्माणको निम्ति यो जमिन सम्याउन र चाहिँ यो भूगोल निर्माणको निम्ति सुरुमा 6 लाख रुपियाँ बजेट हाल्नु भएको थियो।
स्थानीय नेता नरबहादुर तामाङ अहिले बोल्दै हुनुहुन्छ।
वडाको बजेटबाट 6 लाख रुपियाँ बजेट हाल्नु भएको थियो।
यतिखेर उहाँले यो छ्योर्तेनको बारेमा कसरी विकास भयो, कति पैसा हाल्यो, कसरी सुधार भयो भन्ने बारेमा उहाँ बोल्दै हुनुहुन्छ।
तसर्थ त्यही बजेट अनुसार आज हामीले यहाँ एउटा तत्कालीन वडाध्यक्षज्यू र हाम्रो पहलबाट सुरु भएको जुन यो छ्योर्तेन निर्माणको कार्य आज अन्तिम चरणसम्म आइपुगिसकेका छ। तर फेरि अन्तिम भन्नाले यो एउटा पूजाआजाको कार्यक्रम र चाहिँ यो छ्योर्तेनको मात्रै अब चाहिँ अवस्था अलिकति हामीले सम्पन्न गऱ्यौँ भन्ने लागिरहेको छ। यो भौगोलिक रूपमा यहाँ धेरै जीर्ण अवस्थाहरू देखेका छौँ हामीले। हामीलाई आशा छ अझै पनि हाम्रो वडा अध्यक्ष हाम्रै साथमा हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरू हाम्रै साथमा हुनुहुन्छ। तसर्थ यी बाँकी भौगोलिक संरचनाहरू निर्माणको निम्ति पनि उहाँहरूबाट ठुलो सहयोगको आशा र अपेक्षा हामीले लिएका छौँ। मलाई लाग्छ निश्चित रूपमा उहाँहरूले यो आशा र अपेक्षालाई पुरा गरिदिनु हुनेछ। अर्को कुरा, जसरी एउटा धार्मिक कार्यको निम्ति एउटा सूचना सामाजिक सञ्जालमा प्रकाशित गर्दा मात्रै पनि यति धेरै आम दाजुभाइ दिदीबहिनीहरू, वृद्ध वृद्ध बुवा आमाहरू जसरी आउनुभएको छ, अत्यन्तै हामी एउटा चाहिँ हिजोको दिनमा यो एउटा निर्माणको अर्थात् यो आयोजनाको तर्फबाट एकदमै खुसी र हर्षित भएको छ। र म मात्रै नभएर पछिल्लो समयमा निर्माण कमिटीमा रहनुहुने सम्पूर्ण साथीहरूकै तर्फबाट तपाईँहरूलाई जसरी एउटा चाहिँ ऊर्जा शक्ति हामीलाई प्रदान गरेर तपाईँहरूले जुन उपस्थिति देखाइराख्नु भएको छ, यसले अझ हामी भावी दिनहरूमा यो ठाउँलाई अझ हामी एउटै सुन्दर र एउटा चाहिँ नमुनाको रूपमा स्थापित गराउने हाम्रो चाहना छ। त्यसमा तपाईँहरूको यो गरिमामय उपस्थितिले मलाई लाग्छ अवश्य पनि हामी हाम्रो उद्देश्यमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। साथै भावी दिनहरूमा पनि हामीले जुन कल्पना गरेका, जुन हामीले सोचेका, जुन हामीले बनाएका योजनाहरू सफल पार्नको निम्ति तपाईँहरू सबैजनाको यस्तै सहयोगको अपेक्षा गरेका छौँ। यदि हामी सबै मिल्यौँ भने, हामी सबैले चाह्यौँ भने सबै कुरा गर्न सक्ने रहेछ भन्ने कुरा पनि यहाँ हामीले देखिसकेका छौँ। तसर्थ म यहाँ धेरै कुराहरू लम्ब्याउन चाहन्न, किनकि समय बिस्तारै ढल्किँदै गइरहेको छ। हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, लगायत यहाँ हाम्रो श्रद्धेय लामा गुरुज्यूबाट पनि प्रवचनको कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि म यहाँ धेरै कुरा नलम्ब्याइकन जसरी तपाईँहरू जहाँबाट जस्तो सुकै समस्यालाई थाती राखेर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई हाम्रो निर्माण कमिटीको तर्फबाट हार्दिक हार्दिक स्वागत र फेरिका दिनहरूमा पनि तपाईँहरूको उपस्थितिको आशा र भरोसा राख्दै मैले भन्न छुट्याएको केही कुराहरू छ भने पछि थप म भन्ने बाचासहित मेरो सानो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। आजको यो जुन लहरे माने
खाँडदेवी गाउँपालिका वार्ड नम्बर 1 राकाथुमका युवा र जल्दो बल्दो युवा नेता तथा वडा अध्यक्ष रामकुमारज्यू यतिखेर मञ्चमा बोल्दै हुनुहुन्छ।
लहरे मानेको जुन माने निर्माणको चाहिँ कार्यक्रम सञ्चालक हाम्रो पूर्व वडा सदस्य अहिलेको राकाथुमको मेलमिलाप समितिको संयोजक चण्डीलाल मोक्तानज्यूलाई आजको यस कार्यक्रमका विशेष अतिथि हाम्रा धर्मगुरु ख्याम्बोजी भन्छ कि आफूलाई ठ्याक्कै चाहिँ आउँदैन, धर्मगुरु ख्याम्बो गुरु लगायतका हाम्रा लामा यहाँ स्थानीय लामा गुरुहरू र हाम्रो यो खाँडदेवी गाउँपालिकाका पूर्व गाविस अध्यक्ष
अलिक साउन्ड मिलाउनु, साउन्ड।
तम्बो लामाज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष सुनिल लामाज्यू, यसै कार्यक्रमका पूर्व यो मन्दिर यो चाहिँ लहरे माने निर्माण गर्नको लागि जुन सुरुवात गर्नुहुने यानबी मोक्तानज्यू र हाम्रो वडाका वडा सदस्यज्यूहरू, हाम्रो वडाका वडा सचिवज्यू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण वडामा पदमा हुने सम्पूर्णलाई र हाम्रो यो खाँडदेवी गाउँपालिकाका सम्पूर्ण शिक्षकज्यूहरू, सम्पूर्ण विभिन्न अध्यक्षज्यूहरू, यसै कार्यक्रममा उपस्थित हुनुभएका राकाथुमवासी आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यो जुन यो लहरे माने उद्घाटनको निमित्त पाल्नुभएका सम्पूर्णलाई म खाँडदेवी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षतर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुन यो लहरे माने निर्माण गर्ने क्रममा जुन हाम्रो यो पूर्व गाविस अध्यक्ष, पूर्व चाहिँ वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठले चाहिँ दुईवटा चाहिँ माने निर्माण गरेर चाहिँ जानुभएको थियो र त्यो अधुरो कामलाई मैले सुचारू गर्नका लागि, त्यो अधुरो कामलाई चाहिँ सम्पन्न गर्नका लागि पोहोरको साल वडा कार्यालयकोबाट विनियोजित बजेट 8 लाख रुपियाँ र यसपालिको वडा कार्यालयबाट विनियोजित बजेट 8 लाख गरेर 16 लाख बजेट विनियोजन गरेको छ र पहिलाको 6 लाख रुपियाँ समथिङ 15 लाख जति पूर्व अध्यक्षले र अहिले हालको अध्यक्ष म आफै को हाम्रो यो टिमले 16 लाख रुपियाँ गरी यो जुन यो 8वटा माने निर्माण हुन गइराखेको छ, निर्माण भइसकेको छ। आज यो निर्माण हुने क्रममा चाहिँ आज यो जुन उद्घाटन कार्यक्रमको चाहिँ जुन यो सम्पूर्ण यो राकाथुमवासी जनसमुदाय र यहाँको निर्माण कमिटी, यहाँको जुन बुद्धिजीवी लगायत सम्पूर्णले खाँडदेवी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हैसियतले यहाँ सम्पूर्णले मलाई प्रमुख अतिथिको हैसियत दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद, विशेष आभार प्रकट गर्न चाहन्छु। तर्फबाट यो मेरो चाहिँ एउटा लक्ष्य थियो, सुरुवात गरेको कामलाई चाहिँ पूर्ण गर्नका लागि लाग्नुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्तको आधारमा पूर्व जुन यो वडाको चाहिँ टिमले गरेको कामलाई हामीले यसलाई सुचारू गऱ्यौँ र अहिले पनि अब केही चाहिँ यहाँ मन्दिर बनाउनु बाँकी, अर्को एउटा चाहिँ नि यो बुद्धको मूर्ति बनाउनु बाँकी छ, एउटा के बाँकी छ भन्नुभएको छ। यहाँहरू चाहिँ यहाँको उपभोक्ता कमिटीको यहाँको चाहिँ चण्डीलाल सर लगायत यहाँको बुद्धिजीवीहरूले लामा गुरुहरूले भन्नुभएको छ। त्यो पनि हाम्रो अब यो बजेट विनियोजन गर्ने बेला हुन लागिरहेको छ, त्यसमा पनि हामी पुरा गर्नेछौँ। यो हाम्रो राकाथुमको चाहिँ ऐतिहासिक एउटा चाहिँ पर्यटकीय स्थल, सबैले यो बाटोमा हिँड्दाखेरि दर्शन गरेर हिँड्ने र यहाँ चाहिँ यो यसलाई पर्यटकीय स्थल राकाथुमको एउटा पहिचानको लागि पर्यटकीय स्थल बनाउनका लागि लागि पर्नको लागि हामीहरू वडाबाट सक्ने सहयोग गर्दैछौँ, लागि परिरहेका छौँ र तपाईँहरू सम्पूर्णले आफ्नो आफ्नो तर्फबाट लाग्नु होला। यसलाई चाहिँ यो राकाथुमको एउटा चिन्ह हो, यो चिनारी हो, यसले हो हाम्रो राकाथुमको चाहिँ पर्यटकीय स्थल बनाउने। हामीले सबै ठुलो ठुलो भवन बनाएर ठुल्ठुलो चाहिँ बाटोहरू बनाएर मात्रै चाहिँ यो विकास हुँदैन। यो एउटा तपाईँको चाहिँ यो जनसमुदायहरूको चाहिँ मन मस्तिष्कमा बस्ने एउटा जुन यो काम, उदाहरणीय काम जुन यो हाम्रो वडा कमिटीको जुन वडाको टिमले सुरुवात गरेका छ, यसलाई सम्पूर्ण पुर्याउनका लागि हामी लागि पर्दैछौँ। र यो हाम्रो माथिको गुम्बामा पनि हामीले अहिले प्रदेश सरकारबाट बने पोहोरको साल पनि बजेट 13 लाख चान्चुन विनियोजन भएको थियो, माननीय 14 लाख चान्चुन युवराज चौलागाईज्यूले पहलबाट। यसपालि पनि हामीले 14 लाख यसपालि कति हो, ए पोहोरको साल चाहिँ हाम्रो 13 लाख चान्चुन थियो। यसपालि पनि हाम्रो जुन यो माथि थोप्तेन ताडुप रिम्पिङ गुम्बामा हामीले 14 लाख बजेट विनियोजन गर्नुभएको छ। उहाँ मान्य त्यो जुन मान्य युवराज चौलागाईज्यूले बजेट विनियोजन गर्नुभएको छ, उहाँलाई पनि हामीले त्यहाँ गुम्बामा सम्मान गर्ने नै छौँ। त्यस भएको कारणले हाम्रो यो ठुलै ठुला योजनाहरू बजेटहरूको विषयमा धेरै यहाँ मैले भनिराख्नुभन्दा तपाईँहरू सबैलाई अवगतै छ, हुनसक्छ।
कुनै पनि काम गर्ने क्रममा कमी कमजोरी हुनसक्छ, त्यस कारणले तपाईँहरूले एक्सक्युज दिनुपर्छ, तपाईँहरूले भन्नुपर्छ, सल्लाह सुझाव पनि दिनुहोला, किनभने सबै घरैबाट कोही जानेर आएका हुँदैन। सुरुवात बिस्तारै हिँड्दै जाने क्रममा चाहिँ गल्ती कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ सुधार्नुपर्छ भनेर भन्नुहोला। सुधार्ने बाटोमा हामी एक्सक्युज गरेर सुधार्नको लागि लाग्नेछौँ। अब आउँदाखेरि चाहिँ हामीले समग्र यो राकाथुमको भूभागलाई समेटेर केही न केही नयाँ कामहरू हाम्रो जनप्रतिनिधि 5जना वडा सदस्य टिम लगायतको हाम्रो टिमले केही न केही नयाँ कामहरू गर्नको लागि यहाँहरूको सल्लाह सुझाव अब नयाँ बजेटको चाहिँ बेला भइसकेको छ, तपाईँहरूको सुझाव आओस्, किनभने यो काम गर्दा तपाईँहरूलाई राम्रो हुन्छ भनेर यहाँहरूको सुझाव पनि आओस् भन्न चाहन्छु। र अब अहिले हाम्रो यो खाँडदेवी गाउँपालिका जुन यो खैरेनी गाल्पाको सडकको पनि काम तीव्र गतिमा भइरहेछ, यहाँहरूलाई सबैलाई जानकारी नै छ। अब चाहिँ पिच हुने क्रममा भइराखेको छ, यसलाई हामीले बजेट माग्ने क्रम, पहल गर्ने क्रम, आफ्नो तह तबकाबाट पहल कदमी त सकेको गर्ने हो, गर्नु होला, हामीले पनि गरिराखेका छौँ, तपाईँहरूको तर्फबाट गर्नु होला भनेर भन्न चाहन्छु। यो हाम्रो म यो मञ्चमा माइक समाउँदै जाँदाखेरि खाँडदेवी गाउँपालिका वडा नम्बर 1 को चाहिँ यो महावीर राकाथुमको चाहिँ विद्यालय परिवारलाई नसम्झिन सकिँदैन, किनभने यो राकाथुमको शान हाम्रो यो विद्यालयको जुन विविस अध्यक्षहरू पहिला पुरानोदेखिको अहिलेसम्मको विविस अध्यक्षदेखि लिएको यहाँको शिक्षक सरहरूलाई सम्मान गर्न चाहन्छु, किनभने यो राकाथुमको पहिचान, राकाथुमको चाहिँ यो उदाहरणीय काम चाहिँ यो यसपालिको खाँडदेवी गाउँपालिकाको परीक्षामा 100% परीक्षामा पास भएको छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण शिक्षक गुरुहरूलाई सबै सम्पूर्ण स्कुलको चाहिँ विद्यार्थी भाइ बहिनीलाई सम्पूर्ण सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर स्वास्थ्य चौकीको पनि हाम्रो अहिले चाहिँ खाँडदेवी गाउँपालिकाको चाहिँ रामेछाप जिल्लाको तेस्रो हुन सफल भएको छ।
अजातशत्रुको चाहिँ 4-5 पुस्ता चाहिँ पुस्तापछि चाहिँ 4-5 पुस्ता जो बुद्ध निर्वाण भएर 200 वर्षपछि चाहिँ अनि अशोक, ग्रेट अशोक, सम्राट अशोक भन्ने चाहिँ चक्रवर्ती राजा ऊ चाहिँ आएर अनि उसले चाहिँ भगवान् बुद्धको चाहिँ बाणी अनुसार अनि 84,000 चाहिँ स्तूप बनाउने क्रममा अनि त्यहाँबाट त्यो अस्थि धातु निकालेर अनि उसले चाहिँ सबै आफ्ना राज्यको चाहिँ त्यो मुख्य मुखियाहरूलाई सबैले चाहिँ त्यो सानो सानो भाग दिएर पठाएर 84,000 स्तूप चाहिँ यति दिन मैले भनेको दिन सबैले चाहिँ बनाइसक्नु भनेर चाहिँ अनि हो त्यसरी घोषणा गरेर अनि।
त्यो टावर रिगपिलिङ गुम्बा पनि हाम्रो रिम्पोछेलाई भिजिट गरायो।
तपाईँले तलको स भन्यो नि, स टिप्नु भयो नि त, स हटाउने।
एकचोटि म ढोक्छु यार, एकचोटि कहाँ खिच्छौँ है।
ए घिउ चाहिँ तलै छोडेर लामा।
ल हामी गुम्बाबाट अब फर्क्यौँ।
यहाँ फेरि साङहरू गएर पनि टक्कर राख्नु यहाँ त्यो राख्ने त्यहाँ छ नि।
लु हामी चाहिँ अब लु ल नानी ल ल लु नानी लु लु ल बिस्तारै लानु ल ल
तपाईँहरू बिस्तारै लानु होला, पछि फेरि फेरि भेट हुन्छ।
ल अर्जुन,
ल हामी फर्क्यौँ अब है। हामी कति जानु हामी?
हामी त 4-5 जना त भयो।
अब हामी चाहिँ ल सबै कार्यक्रम सिद्धेर अब काठमाडौँ फर्किन लाग्यो होइन।
पल्ला हालेको नम्बर बोला।